के हो लुगा लगा न त यार।
भर्खरै नुहाइसकेको क्या दाइ, फुटबल खेलिकन आएको थिएँ क्या।
अनि तिमीहरूको त खोइ त चलपल, मैले त्यत्रो खोजेँ त 4 बजी त भेटाइन त केटाहरूलाई, कहाँ थियो?
अनि हामी फुटबल खेल्न गयौँ नि त दाइ।
अनि तिमीहरूलाई झन् त्यत्रो कार्यक्रम भनेको होइन त, स्कुलबाट आएपछि कार्यक्रम गर्ने भनेर।
म स्कुल मैले दाइ तपाईँलाई खोजेको भेटाइनँ, अनि म फुटबल खेल्न गएँ।
मैले तिमीहरूलाई खोजिनँ यहाँ कतिचोटि म आएँ। हेत फेरि ल्याङ ल्याङ नगर्नु त, यहाँ दाइसँग कुरा गर्दा।
मैले यस्तो दाइलाई खोजेँ, तपाईँ भेटाइनँ, अनि फुटबल खेल्न गएँ दाइ म।
ए मैले पनि तिमीहरूलाई कम त खोजेँ त।
अँ।
लास्टमा आज कस्तो होइन भाइ, अघि बिहान पनि भएको थियो नि हाम्रो कुरा होइन, खायो तिमीहरूले?
हो दाइ। हजुर, छैन त।
झन् मैले खाऊ भन्दै थिएँ।
हो।
अनि के अरे के भयो त अनि तिमीहरूको त ढिलो भइसक्यो अब त, मैले त घरमै मगाइदिएको 4 केजी। अब त्यही अब खाँदैछु वहीँ गएर।
ए ठिकै छ त।
अब तिमीहरूले त अब गरेनौ, अब फेरि अब कहिले ल भयो भने अब कहिले गरौँला नि त।
हुन्छ दाइ, हुन्छ दाइ।
तर मैले खुवाइदिन त खोजेको होइन भाइ, अघि बिहान पनि कुरा भएको किन भन त।
हो दाइ।
अनि केटाहरू तिमीहरू नभेटिन। ठिक छ ल, अरू बेला ल। अब आज चाहिँ म घरमा खाँदैछु, त्यही भएर घरमा रमाइलो ल।
ल दाइ, ल ठिक छ दाइ। हुन्छ दाइ।
अँ भाइ,
कता हिँड्नुभयो दाइ?
म यता गाउँतिर हो, गाउँतिर डुल्दैछु हो, जेबीडी ब्लग्स गाउँतिर डुल्दै।
खाना खानुभयो नि दाइ?
खाना अब गएर सेकुवा चाहिँ खाने, सेकुवा।
सेकुवा आफै दाइ।
केटाहरूलाई भनेको थिएँ कि कालेहरूलाई, कालेहरूले अब हिजो मैले कुरा गरेको थिएँ त, केटाहरूले आज रेडी पनि भएन, म आएको बेलातिर थिएन, म फुटबल खेल्न हिँड्दैछ क्या।
अँ दाइ। अँ। ए अँ, फुटबल खेल्न आउँछु नि त कि त्यही भएर।
ए ल ल ल भाइ ल, धन्यवाद, भाइसँग कुरा गऱ्यो, धेरै धेरै धन्यवाद।
अँ दाइ, खतरा खाने दाइ, जेबेडी दाइ, जेबेडी दाइ खतरा खाने दाइ।
दाइ कस्तो मान्छे भन्दैन?
खतरा हो दाइ।
हँ खतरा नि।
जे छ राम्रो छ नि दाइ।
ल भाइ ल। मासु पनि आइसकेको छ है। आमा सेकुवालाई कस्तोमा पिस पनि यस्तो खालको बनाइदिएको रहेछ। ठिक छ, त्यो त राख्ने होला भनेर चाहिन्छ भनेर। ए हो र, अझै कोइला त्यति अझै धेरै हाल न, कोइला अझै धेरै हाल,
कति हाल्नु?
कोइला ड्याममा हाल अनि चाहिँ बाल्न, अनि पो कोइला बल्दै जान्छ। गुइठा छैन गुइठा?
मकैको खुट्टा
हुन्छ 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 हुन्छ,
ए र पो अरालेर पो केही खान्न आज हुँदो रहेछ।
त्यसले मात्र बल्दैन होला नि त।
बोल्छ, एकैछिनमा बोल्छ।
भयो भयो, हात जलाउला के अरे बाल्ला जस्तो फेरि। खोइ खोइ लाइटर,
बाल्दैन, बल्यो भने के बल्यो भने के हुनु?
हात बाल्ला हात, तेरो हातमा लागिरह।
बल्दैन।
भइहाल्यो त। अब हाम्रो रेडी हुँदैछ। अझ यता आइसक्रिम पनि टन्नै छ हाम्रो,
त्यो
आइसक्रिम छ, अझ पार्टी आइसक्रिम पनि दामी हुन्छ। ओइ त आइसक्रिम खान्छ खान्न? हाँ खाने हो नि? आम्मा आइसक्रिम खाँदैन त भाउजू त खानु है? ए भाउजू खानु अगाइसकेको।
आइसक्रिम बेचेर
के
मर्छु।
हाम्रो भान्जी पनि आइसकेका छन्। भान्जी यता हेर्दै हो,
हेलो हेलो, यहाँ।
कस्तो कस्तो लागिरहेको छ त फेरि आज धेरै पछि मामाहरूसँग बसेर फेरि?
खतरा मामा, खतरा मामा।
9:30 बजी।
फुर्किन्छस् न
यहाँ लिएन कोइला चाहिँ बालौँ खै कोइला।
यो कति बजीसम्म रेडी हुनसक्छ भान्जी हाम्रो?
छिटै मामा, छिटै।
छिटै भन्नाले अहिले कति बजी देखाउँदा टाइम हेरिदिउँ।
धेरै नफुर्के क्या, यहाँले सक्यो बिगाऱ्यो हेर त, यस्तो त हुन्छ।
9:18 हो खै,
अँ मामा, ठ्याक्क।
यसले
9:18 भएको छ। यो हामी ठ्याक्क आज एकादशी पनि हो होइन,
यसो
आज होइन हौ, भोलि शुक्रबार हो।
भोलि त्यही त, भोलि एकादशी, आजै भनौँ न त, अब 12 बजेपछि आइ त हाल्यो।
आज कति बज्यो अहिले?
ओ हात पोल्छ हौ, कोइला हाल न माथिबाट, कोइला हाल त, त्यही कोइलालाई होइन, माथिबाट त्यही आगो भएतिर फाल्न छैन हौ।
पल्टाउनु
के अब चाहिँ बल्छ होला भान्जी?
है मामा, होप सो।
अनि खोइ लाइटरै छैन त फेरि।
लाइटर लिएर गएको त।
पछाडि हेर्नु चप्पलको
ल बाल, मेरो हात अघि बढ्यो।
पाल्ला हेर्नु भएको छ।
बाल त बाल। ओ अब चाहिँ बल्छ होला। अझै त्यो हाल न, दाब्रा हाल भान्जी, हो दाब्रा हालिहाल। नहाल हौ, धेरै नहाल,
यता हाल्दा, साइड साइडमा हाल्दा भाइ।
साइडमा कामै छैन हौ। नौ हात पोल्छ अहिले, तेरोमा आउँछ हौ। त्यहाँ आगो छोइदेऊ न भान्जी, त्यहाँ आगो छोइदेऊ न, त्यो मट्टीतेल हालेकोमा।
हजुर।
छुवा न यहाँनिर।
कामै भएन त फेरि।
आगो छुवा भनेको दाउरा छुवा भनेको
ए पक्र पक्र भयो।
भयो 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 भयो।
त्यही भन्नु।
यो हाल न भान्जी, यो पनि हालिहाल, फेरि भाँचेर हाल न छोड्यो।
यो चिसो छ नि त मामा, यहाँ
अझैले त नहाल सुसी, नहाल न नहाल, धेरै मरितेल।
मर्तीले असर गर्छ हौ अहिले भरे मासुमा नहाल्न बेसी भयो।
अनि कुरा अनि म दिदीले उडेर जाँदैन कस्तो कुरा गर्छ।
केरोसिन होइन कि मर्ती चाहिँ लक्कड हो।
खोइ त म त त्यसले आएन कि
कोइला चाहिँ बल्नुपर्छ।
कुटुर तेरो काम छैन।
झुसु
खै त हौ, तिमीले त बाल्छु जस्तो त छैन त हौ।
मामा नै आउनुपर्छ, मामा नै आउनु, मामा नै आउनु पऱ्यो फिल्डमा।
एकै ठाउँ राख न दाउरा चाहिँ, के गरेर चलाएको चलाएको आम्मामामा, तिमीले त गरी खाँदैनौ त।
खुसी हौ मैले
तिमीहरूको चाहिँ बाह्र त भान्जीले त्यति पनि बाल्न आउँदैन है आगो।
यो म बनाउँछु, म बनाउँछु, ल छोड्नु, म भ्लग बनाउँछु। यो एकछिन मामा स्टार्ट गर्ने है तपाईँले।
किन तिमी बलिरहेछ त नि?
तपाईँ फ्ल्यास लाइट बाल्नु न अनि आइफोन देखिन्छ। ल बल्नु। यता मामा आफ्नो पर जेपिटी भ्लग्स भ्लग बनाउँदै, यता यहाँ सेकुवाको लागि रेडी हुँदैछ, यता यो के अरे त्यो नाम
म के भन्नु, त्यो भ्लगमा आउँदैन।
खै त अनि भ्लग यति नै हो,
अनि
अब भरे स्टोरी होला के अन्त नि
यति यस्तै हो। खोइ आगो चाहिँ बाल न हौ, थेत तिमीले त अनि कहिले हो?
स्न्याप हो क्या
अनि 12 बजी कटेपछि त अनि के उयो भयो त अनि फेरि?
भोलि खानुपर्छ मामा, ए भरे खानुपर्छ।
अनि
12 बजीभित्रमा चाहिँ हालिदिन्छु दिदी।
केही गर्नु परेन, पोल्ने मात्र हो त, पोल्ने ड्याङ्ग खाइहाल्ने, नुन छर्किने।
ए अचार
बनाइसकेको छ हौ।
ए
पहिला चाहिँ आगो चाहिँ बाल न छिटो हेत तेरिका,
त्यही
हतार होइन नि, छिटो छिटो लु। बल्ल आगो बल्यो है हाम्रो, बल्ल आगो बल्यो होइन। के हो त, खान्छ जान्दैछौ सेको?
खान्छु। खान्छु।
खान्छेस्?
अँ।
अघि त एक बुटका थुक्पा खाइस् तैँले,
खाना खान्छु।
अझै खान्छस् है? म यो पनि खतरा खान्छ है, हाम्रो भतिज पनि खतरा छ है। अब चाहिँ
ल म्याग्नेट गर्नुभयो अरे नि त मामा।
आज नयाँ स्टाइलको म खुवाउँछु नि त, सकिन्छ होला नि भान्जी हामीले यति।
होइन सकिन त सकिन्छ होला कि, तर म्याग्नेट गरेर राख्नु भएको छ भने टक्क
यसरी चाहिँ दामी हुन्छ नि त। ठिक छ भाइ, ठिक छ भाइ, मेरो पनि ठिक्क टाइमिङमा आएछ त।
ए मामा
यहाँ के हुने रहेछ यहाँ नि फेरि?
आहा म के छ यार?
ए कहाँ यत्तिकै दाइ आइसक्रिम खाए जस्तो लागेर हेर्दै आएको।
ए हो र?
भ्लग कहाँ
किन हो भ्लग बनाउनु नपाउने?
घर घरमा भ्लग यार।
अब यस्तो अब भ्लगरको घरमा आएपछि घरमा हुँदैन त।
आइसक्रिम एउटा हान्नुपर्छ त हौ।
आइसक्रिम त कमल दाइले राम्रो दिएको त्यही हो,
होइन खाना त केटाहरू खाऊ न।
हुनु परेन।
यहाँ तिम्रो के हो यो? खाली हो?
तिमीहरू चाहिँ कता हिँडेको हौ?
यत्तिकै घुम्दै आएको।
अनि बस्न त नि, खाएर जाऊ।
एउटा आइसक्रिम खानु कि पैसा लाग्छ? कति कति दिनु भन्नु एउटा चक्लेट कति हो?
1, 200
मासुमा चाहिँ सर्क न, बाहिर होइन क्या, मासुमा चाहिँ चाहिएको क्या।
and everybody.
मासु मात्रै चोपेर खाँदा भइहाल्यो नि मामा।
त्यस्तो होइन नि त, हल्का मात्र नि, त्यो धेरै होइन नि।
ल
यसरी चाहिँ छर्किने हो क्या, यसरी सर। के हो तिम्रो आइसक्रिम खाने भयो? गर्मी यस्तो छ होइन?
छ नि दाइ।
गर्मी यस्तो छ नि,
गर्मी अनि तपाईँको
सस्तो खालको उठायो त अहिले, सयको मात्र, सबभन्दा सस्तो।
कस्तो है यो? बेङ्गलोर तर दामी हुन्छ।
ए कस्तो जिल्ला लाग्यो नि त यहाँ, यसलाई पैसा दिँदैन सस्तो खान्छ भनेर।
अनि सेको हान्न बसेको होला हल्का यता मोबाइल चलाउँदै।
म त दुइटा खाएर सुतिहाल्छु।
ओ भाइ कार्डबोर्ड छैन? कार्डबोर्ड
अँ सानो भाइ तेरो कार्डबोर्ड छ?
कार्डबोर्ड लिन बरु। सानो खालको पङ्खा छैन भान्जीहरूकोमा?
पङ्खा नै होइन हाम्रोमा।
ल विजय दाइ
ल के नखाने त तिमीहरू?
नखानु दाइ, ढिलो हुन्छ।
ए ल फेरि दाइले सोधेन नभन, सोधेको छ होइन, बुझ्यो नि।
एक्लै तपाईँ हो?
अँ आइसक्रिम कस्तो लागिरहेछ त?
ओभर छ दाइ।
हो भान्जी झार्दा है मासु फेरि।
भाइ तेरो कार्डबोर्ड छैन?
त्यो फर्काएपछि पनि नुन ठ्याक्क हालिहाल है, तर यसै छर्क मात्र नै नुन चाहिँ क्या।
त्यो रुम
यसरी एकदम दामी हुन्छ। यसरी बह न अहिले तिमी, अहिले हेर र कस्तो खतरा बन्छ।
त्यो लाउनु।
के भयो? आइसक्रिममा के गर्दैन हौ?
पुरै फुल भएको हो।
सेकै खाएर आएको दाइ, सेकै खाएर आएको।
हँ? ए
ल है विजय दाइ, भ्लग दामी छ है।
ल ल भाइ ल।
फ्यान भनेर आऊँ म एकचोटि।
पर्दैन किन?
बिग फ्यान दाइ, बिग फ्यान भनेर अरे हौ।
ए बिग फ्यान भन्ने? अब ठिकै छ त, आउँछु नि, आइज न, आउन पाइहाल्छ नि।
खोइ त आज लाइभ ओ दाइ, खोइ टिकटकमा लाइभ हो त्यो कहाँको केटाहरू त्यो
खै इलामको अरे हौ।
खालि झगडा परेको मात्र छ।
होइन मजा आउँछ नि त
ओइ तेरो कार्डबोर्ड कहाँ छ? आरब ए आरब होइन भाइ,
केटाहरूलाई। के बिग फ्यानको के अरे, बिग फ्यानको मात्र कुरा गरिरहेछ केटाहरूले।
दाइ बिग फ्यान है, बिग फ्यान।
ए हो, ल ठिक छ ल।
यसले खुवाउनु नखुवाउने रहेछ।
यसरी चाहिँ दामी हुन्छ क्या।
भाइ तेरो कार्डबोर्ड कहाँ?
अहिले चाहिँ मजाले आगो बल्यो होइन भान्जी?
त्यो हो त फिला चाहिँ ल्याऊ है दुइटा, म अनि सुतिहाल्छु।
ल यो चाहिँ लास्टै
म पनि जान्छु सुत्न, म त थाहा छैन, म यही खाएर जाने।
भान्जीको इक्जाम होइन भोलि?
अँ मेरो भोलि इक्जाम छ
तेरो इक्जाम
भान्जी फर्स्ट हुन्छ।
बायोलोजीको।
अझै लिएर त्यो सेकाउँदै गर्नुपर्छ पानी।
मासु हाल न अझै।
यो हालेकै छैन,
कहाँ भान्जीले मासु पनि धेरै थोरै हाल्यो नि त।
हाल भोलि हाल, ता सेक्दै गर्छ नि त। आम्मा के ले के छ कमिला? फिला हालिसकेपछि नुन पनि हालेपछि
त्यस्तो धेरै नहाल न, मिलाउ न। हो यसरी
अब नुन हाल, नुन
नपल्टा नपल्टाउ त। नुन हल्का त्यो बुझेन अहिले मैले सिकाए जस्तै त्यसरी होइन हौ, थोरै थोरै क्या, अझै थोरै थोरै हाल न, न त चर्को हुन्छ अहिले खान सक्दैनौ।
हाल्नै पर्दैन।
भोलिदेखि नि
खाली ठाउँ भएर भने पढेको जस्तो थिएन खोइ यताले खाली ठाउँ भएर पढेको थिएँ त्यो खोइ
कहाँ बोलौँ,
डरलाई त्यो पानी पनि राख्नु पर्छ नि त त्यहाँ, आगो बलिसक्यो। ओइ भतिज जा त पानी लिएर आइज। ओइ ओइ भतिज, ओइ तँ सुन्दैन, पानी लिएर पानी जा त। लाइनै बिग्रियो यो, लाइनै बिग्रियो।
लाइन बिग्रेको हाम्रो। ए मामा आउनुभयो, यस फाइनली। लु मामा तपाईँको फिल्डमा जानु त।
आम्मा यो पनि आएछ, किन ढिलो हौ?
मामा लेट हुनुभयो, लेट।
लु उता के हो खाना होइन हौ, यहाँ हाल्न चाहिँ। ल त ल त ल त यो
कहाँबाट पानी लिएर आयो? त्यो भित्र राखेको पानी तिर्खा लाग्छ भनेर राखेको लिएर आयो।
झर्दा एकछिन झऱ्यो हौ त। जा त सबै जा त।
त्यो तेल नहाली क्या सबै टाँसिहाल्छ नि। के गर्छ गर्छ अहिले पकाएको
बोला न।
होइन यसरी दामी हुन्छ हौ पहाडमा हामीले।
कहाँ सेकायो सेकायो कहाँ है। तेल लगाउनु पर्छ नि त, अनि केही नहालिकन तेल भए पनि लगाउनु पर्छ नि त। आज पानी पानी खाने
चेक हुँदैछ कति छ होइन, भर्खर हो। तँ चाहिँ कसलाई पठाएको? रोहित दाइको छोरालाई? डढेर ढुट्टै भयो आज।
त्यो तेल मात्रै अलिकति हालेर त्यहाँ मल तेल मात्रै हाल्दैन, नुन र तेल मात्रै हालेर।
कक्रोच।
खोइ कक्रोच पनि आएको छ।
यहाँ यतापट्टि हाल्छ। अब पो अनि मुनि पनि आगो मर्दैन, तेल उयो हुन्छ।
आमामा, अचार पनि आएको छ। त्यो अचार पनि किरा पर्छ, छोप्दै त यो अचार छोप्दै त। तर उहाँ राख्नु, यहाँ चाहिँ अहिले फेरि लात्ता लिएर झारेर नि
परिसक्यो किरा।
चम्चा यो प्लेटमा राखिदिनु।
पाएको
केटाहरू लिची चोर्नु जानु
खान्छ
लिची चोर्नु अहिले होइन, तल केटा जान आँटेको प्रज्वल घर।
कहिले गराएको कहाँ थियो?
यहाँ किन्नु नि हौ भोलि त।
होइन, बेच्दैन अरे। अस्ति किन्ने कति आएको
डह्रै फलेछ।
थियो, फल्न त फल मजाले फलेछ कि, तर छेउछेउको चाहिँ बाटोमा हिँड्ने केटाकेटीले टिपेर चोरेर सकिसक्यो।
एउटा मात्रै हाल्न।
एउटा हाल्नु, दुइटा हाल्ने हो, त्यो हाल्दैन, खान्छ यसले, खान्छ।
के भयो?
अचार खान्छ होइन त?
खान्छु।
अचार छोरा हाल्नु अहिले।
अचारमा लाइट नदेखाने किरा पर्छ फेरि।
साग त कस्तो भएछ आजको?
अचारको मेन गेस्ट
मेन गेस्ट यहीँ चाख, यहाँ बसेर चाख्न।
राम्रो।
दामी भयो। अस्तिको मिठो कि आजको मिठो?
आयो त।
आजको मिठो होइन? आमामा, कति अझै खान्छस् यो सकेर पनि? अझै खान्छस्? तेरो फेभरेट हो सेकुवा। ल ठिक छ, ठिक छ, ठिक छ। अब फेरि फेरि खानुपर्छ फेरि यसरी। ल अब हामी अहिले धेरै पछि खायो होइन अहिले यो खाएको नि। ल ल ल,
यता देखा देखा।
हो त पायो त नि।
तातो काका माथिबाट।
चाख्न हो, त्यो छ नि उयो घोटोला समयसँग चाख्न।
के हो मासु? ए
मलाई चाहिँ यो र यो दियो है,
यो अनि यस्तो हेर्दाखेरि त
कुन है?
यो र यो, अनि म सोध्छु
काँचै छ जस्तै छ त।
पाएको।
कस्तो
खाऊ न तिमीहरू। ऊ त्यो अचार हाल्दै
यहाँ प्लेटमा अचार किरा पर्छ नि, लाइट नदेखा,
प्लेटमा हाल्छ, किरा छ है।
चाहिँ मलाई एउटा प्लेट दियो अचार, त्यो ठुलो प्लेट दियो मलाई।
हामीलाई चाहिँ त्यही एउटैमा खाऊँ न।
त्यसरी भ्वाक्कै हालेको म खालि।
के भयो?
लाइट देखिँदैन त,
सानो भाइ र म सुत्ने बेला भयो, खाऊ है।
पाक्यो नि होइन? मासु
यो अर्को
दामी छ नि होइन? अचार कस्तो छ?
लाइट देखिँदैन।
दामी छ।
दामी छ है। आमामा,
दिदी लगिराख्नु भयो
यो सेका त यता यता यहाँनिर
खुसी अब आउँदैन एकछिन,
भन्नु।
आउँछ कि
बोलाउँछु भन्नुहुन्छ, बोला भन्दैछु।
एकछिन यहाँनिर पनि हाल्नु।
पाकिहाल्छ।
सेते आइज यता, उता आइज घुमेर आइज सेते, आइज यता आइज सेते, आइज उताबाट घुमेर आइज।
यहाँको बत्ती चाहिँ के भयो? बिग्रियो भर्खरको भर्खर? हँ?
दामी हो।
बत्ती चाहिँ के भयो?
दामी हो। दामी भएछ।
सानो सेटले हेरेको। अचारै बिग्रेन यो। प्याज भएन।
सुमेश मामा खोइ कता जानुभयो? सुमेश मामा झराउनु भएन है।
सुमेश, सुमेश,
त्यसले साइड लगाऊ कि अनि कोइला कोइला हाल भने हात फोहोर भने के हुँदैन हो। अनि धुँदा भएन त।
भोलि इक्जाम केले लेख्नु भने तपाईँ जानुहुन्छ?
अनि त्यो हातमा कालो लागेर चाहिँ के हात त्यो हातै चल्दैन र?
अनि हात पोल्यो भने केही हुँदैन भन्नुभयो त।
कसरी पोल्छ? कोइला हाल्दा हात पोल्यो भने लु म भयो ल।
ए ल,
तेरो 11को इक्जाम हुन सुरु भयो।
सेकेन्ड टर्मिनल हो नि,
लडो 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 लडो। अनि भान्जी यस्तो पाराले त हुँदैन त। त्यो लड्छ अहिले मासु पनि पोखिन्छ।
के गर्नु त भन्नु त? अहिले यता जानु
खुट्टा बिग्रो।
यति कोइलाले त बल पुग्छ होला भान्जी? अब पुग्छ होइन?
पुग्छ पुग्छ।
भान्जी पनि खतरा बनाउँछ नि सेकुवा चाहिँ फेरि। अलिकति अल्छी गर्छिन मात्र, नत्र भान्जीलाई जे पनि बनाउन आउँछ होइन भान्जी? खोइ त त्यो उयो तिम्रो के अरे नाम के थियो त्यो बिरालोको? ठुलो ठुलो हौ, अस्ति मऱ्यो नि।
ए एक्सिडेन्टबाट,
के अरे
एक्सिडेन्ट भएर मऱ्यो नि बेटी।
एक्सिडेन्ट भएर
अँ
गर्मी भयो भान्जी?
लास्ट डे मामा, लास्ट डे।
ल ठिक छ, तिमीले आइसक्रिम दिउला नि त भान्जीले। के गरेको है? खै सर
फेरि के झिकेको? अलिक बिग्रेको दियो त्यहाँ।
के खान्छु?
म त खान्न।
हो?
अलिक नराम्रो झिक्न त्यहाँ गुचिएको चाहिँ त्यो राम्रो चाहिँ किन झिक्ला?
खाऊ न,
ओहो, thank you so much मामा।
मामाले दिएको नि त, खाऊ न।
त्यहाँ छ हल्का गुचिएको मात्रै।
भेनिलै तिमीलाई ठिक लाग्छ कि के? चक्लेट
यो चक्लेट होइन आमा, मेरो हातहरू
केही हुँदैन त, हात कालोहरू के भयो त? आइसक्रिम खान पायो लु, आइसक्रिम खाइदिइहाल नि त।
होइन, खाने खाने एकछिन वेट वेट, यो सकेर हात खुट्टा धोएर। Hygiene is much more important.
ए हो, ल ठिक छ त्यसो भए। अनि फेरि कोही हाल्नै पर्छ, पकाउनै पर्छ, तिमी नै हौ।
लु मामा,
अब पछि पकाइसकेपछि धोउ न त, नभए अब एकैचोटि ल त्यही गर नि त।
म सक्दिनँ,
त्यो हाल्यो अब मासु।
हालिदिउँ।
अँ हाल्यो हाल्यो, तातो छैन होला, हल्का छड्के राखौँ ल। छड्के छड्के छड्के, त्यसरी होइन हौ, छड्के हो।
ओइ यो कतिवटा खायो, यो गनै झिक्दिन्छ।
अँ चारवटा भयो, ए तिनवटा भयो। भाइले खाएको नि के हिसाब गर्नु त?
अँ त्यसलाई त्यसो पनि गर्ने
अँ ओ तेरो हिसाब गर्नु, तैँले खाएको नि हिसाब गर्नु।
माम्स माम्स हेर्नु है,
भन्दा तैँले खाएको नि गर्नु त। ठिक छ नि आइसक्रिम खा खा, जतिवटा खायो नि छ। यो त चारवटा भयो।
बन्द गर्नु त एकछिन भयो मामा, बनाएर खानु बाई।
आइसक्रिम खाऊ न त नि, के गल्यौ र? तैँले कहिले पनि खाएको थिएनस् आइसक्रिम, बल्ल खान पाइस् हो? ए अनि मै बाबाले दिनुहुन्न र आइसक्रिम ल्याएर? हो र?
दोकानमा मलाई झिक्दै
ए झरो त मासु भने
यो मामा, अब यो बासु दुध कुकुरलाई दिनुपर्छ।
जानु पर्यो नि दोकान।
सुशीला बोलाउँ न, बोलाउनु त।
ल। ओ सुशील ओ आइज त।
तल केटाहरू आइसक्रिम हो
आइसक्रिम भनेकै अजबको
खतरा छ बाहिरबाट।
त खाने भने खा। खा छवटा भयो।
के
ए हो,
कहिले खाएको भए पो हो? त्यो चक्लेट मुनि चाहिँ किन खानु? चक्लेट अलि झर्छ।
मर्स्या मर्दै
हँ?
अभिषेक भाइ, योगेश भाइ, काले।
के गरेको? सुशीले कोन दिएको?
तिनजना योगेश भाइ भनेको अभिषेकको दाइ।
मलाई देखेर सट्ट भागिहाल्यो।
दुईटा भइसक्यो सुशीलको। बाबा, सुशीलको दुईटा भइसक्यो।
दुइटा खायो त्यसले,
म भर्खर
अनि त्यसले कहिले खान पाएको भयो? ओइ ओइ बाहिर यहाँ क्याच क्याच बनायो लुगामा अहिले तेरो यहाँ। ओइ ओ बाहिर ओइ बन्द गर।
मैले तिनवटा खाएँ।
आइसक्यो।
काउते खोइ
पाक्दैछ दिदी।
खाना बनाउँछ कि भाइले भनेको के के बनाउनु कोही खान थालेछ।
मैले आइसक्रिम खाएको नि दिदी।
के मजा आइसक्रिम खै बट्टै हाम्रो
हुन्छ खानु न,
विजयको बर्थडे अरे।
एउटा खानु न, एउटा खानु क्या, तपाईँलाई पनि छ हौ।
यो हड्डी सड्डी त यसो बिरालोले राख्दैन।
खानु न झिक्नु। एउटा कोन दिएर।
कुन बनाउने?
खाँदैन नि अब।
बाबाले सोधेको।
ओ ममता दिदी, ममता दिदी
होइन, पार्टनर
खुसी लाग्यो नि होइन आइसक्रिम खान पाउनु पनि होइन?
कस्तो खुसी लागिरहेछ, हेर्दै बसिरहेको थिएँ, आउँदै खुसी खाना पाएँ खुसी लाग्यो।
ऊ उताको साथीहरू
उयो बनाउनु न लु मासु हम्किनु त दिदी।
ए बरु तेलमा खुइ तारेर गएको छैन हुँदैन चाहिँदो।
त्यहाँदेखि हम्किनु न हौ अब।
आइसक्रिम खाना बोलाएको कहाँ आउनु होला त?
आइसक्रिम खानु, मासु खानु।
खान्न मासु। ए 12 बजे खाना दिने रहेछ, ए एकादशी भोलि लागिसक्यो। सोमेश कहाँ गयो साँच्ची?
यही छ,
सोमेश खोइ
बाहिर।
यही छ,
सोमेशलाई त म बर्थडे भएको फर्केर नि मलाई यहाँ अहिले यहाँ जिस्काउनु पऱ्यो भनेको
यही त नि समेशको बर्थडेको पार्टी।
हो र।
अँ खासमा चाहिँ समेशको पार्टी हो नि त यो।
यस्तो हुन्छ बर्थडे, सोमेशको बर्थडे पार्टी
त्यो लिम्बू हो, सुँगुर सुँगुर खाँदैन नि त त्यसले, चपाउँछ मात्रै।
हालिसकेको
एकदम खुसी लागिरहेको छ होला है तपाईँलाई होइन आइसक्रिम खान?
आइसक्रिम खाइसके फर्स्ट।
हँ
काका,
के खुसी लाग्नु के छ यहाँ?
हस् है।
ला भिडियो बनाएको छस्? नबनाए मेरो।
भन होइन तपाईँको
ए म आएको छु त्यहाँ
मैले लाइट बालेको मात्र हो।
पल्टी बोले
छैन हौ, छैन होइन, छैन।
झुट बोलेको छैन नि त, धुला खाएको नि फेरि भोलि त फेरि म भन्दै छैन, नले फेरि चाउमिन आउँछु।
अनि तपाईँको भिडियो चाहिँ म किन बनाउनु र फोकटिया? म त लाइट उयो लाइट बाल त भाइ हो, लाइट बाल त यहाँको माथिको।
राम्रो मान्छे आफू राम्रो मान्छे
अँ
के मान्छे।
भयो ल्याइन्छ त।
लाइट बन्द गर्ने। म त्यहाँ गएर उयो लाइट देखाइदिन्छु।
नम्बर नम्बर
अनि सोमेश चाहिँ कहाँ जानु बर्थडे पार्टी मनाउने भनेर?
अँ
म त्यहाँ।
हजुर।
तिम्रो बर्थडे पार्टीमा केही खुवाएनौ त भाइ?
के गरेको?
अरे खोइ रुसे त गर्नु भएन।
ओ लाइट बाल, त्यो टाउको ठोकलास्।
के अरे विजयले ह्याप्पी बर्थडे भनेको छैन विजयको पोस्टमा?
यो कोसमा भन्नु र।
ह्याप्पी बर्थडे भाइ भनेको छु मैले त।
ओ लाइट बाल त। के छ भाइ?
तिमी त कस्तो रहेछ?
भयो कोही भाइलाई दिनु आइसक्रिम मलाई। कुन दिएन कुन मलाई? कतिवटा भयो यसको?
सबै सक्यो कसरी कतिवटा
मैले तिनवटा, तैँले एउटा चारवटा, तपाईँले एउटा पाँचवटा, खुसीले एउटा छवटा, अनि के अरे छवटा, समेशले सातवटा, अभिषेक भाइ आठवटा।
कसरी गोटाएको यो?
100 रुपियाँ।
आइसक्रिम
अँ छैन, अघि एउटा भइसक्यो,
मलाई एउटा
छवटा छवटा भइसक्यो, आठवटा भइसक्यो।
प्लिज मामा, आज यस्तो तपाईँ भान्जी होइन म।
अँ अँ हुँदैन। उहाँलाई हो यो साउजी कराउनु हुँदैछ।
फोन पनि दिनु सबैले दुईवटा दिनुभयो, मलाई मात्रै तपाईँले दुइटा खानुभयो, सुशीलले दुइटा खायो, मलाई त्यो
अनि एउटा दिएको होइन त, कसले कसरी दुधवटा दिनु? अनि एकैचोटि गर्ने किन चाहिँ धेरै खाने त? एउटा
एउटा एउटा खान्छु अनि म जान्छु पढ्न खानु हजुरको मासु पनि।
न पढ्नुपर्ने हो।
एउटा
अँ
एउटा तपाईँको नाममा तपाईँ भान्जीलाई त जे पनि दिन्छु भन्नुभएको होइन भ्लगमा।
खाऊ न त हौ, खाऊ।
आमा छोरीले एउटा मात्रै खाएको रे।
तिमीले खाँदा भयो त। आमा छोरीले अघि एउटा खाइसक्यो नि।
के
हँ के अरे? आमा छोरीले एउटा अरे, आमाले छोरीले पनि अघि खाइसक्यो।
आमा छोरीले दुईवटा मात्रै खाएको छैन, फेरि देखाएको।
आमाले अहिले त्यो सानो खाएको हो भने सानो कप 35को कप।
खाएको होइन है, मैले फोनै छैन हजुर।
कस्तो भयो त भाइ अभिषेक भाइ? भइहाल्छ नि।
लाग्दैन भन्न।
दिदी कस्तो भयो त खानपिन? एकदम एकदम मजा आएको छ होला होइन? धेरै पछि सेको खान पाउनु भयो। त्यही भएर
मैले ल फोनै फ्यालिदिन्छु उपर
किन हौ?
राख भनेछु उता भयो नबना।
तपाईँको कसले बनाएर हौ? तपाईँको बनाएकै छैन त। म त यहाँ मासु पो बनाइरहेको त।
म त खासै भनेको काले मेरो फोटो चाहिँ आएन नि त राम्रो हुँदैन मैले भनिसकेँ नि त। तेरो मेरो सम्बन्ध सक्यो नि फेरि मैले भनिसकेँ।
एउटा कप दिनु भाइलाई। ए भनेपछि कतिवटा छ कप त्यहाँ हेर त।
यसको पैसा विदेशबाट टन्नै आएछ है कालेको। सोमेश आउन हौ, म त सकिनँ।
आफ्नै आइसक्रिम दोकान होइन, के को पैसा चाहिन्छ हौ?
अलिक कमाउँदा उठेर
केही हुँदैन हौ।
हुन्छ सबै।
कुन पर्दैन, कुन महँगो हो कि कुन पर्दैन। 100 हो। छानी छानी खानु है, छानी छानी खानु।
तँ खाँदैन, तँ खाँदैन
ल्याउनु त, भाइलाई म खाउँ।
एउटा झिक्न।
होइन भाइ छ नि त, भाइले चाह त। समेश दाईको बर्थडेको अस्तिको पार्टी हो नि त।
कम्बिनेसन मिलेन।
कम्बिनेसन मिलेन,
हेर्दै गर्ने रहेछ भिडियो बनाएर।
त्यहाँ चोबेर हान्देऊ न आइसक्रिममा।
यहाँ आऊ, यहाँ आऊ, म सक्दिनँ नि त।
आइसक्रिम
उयो बसेर हाल्नु
म
ल
कति
तपाईँ छोड्नु न।
उयो गर, उयो अचार हाल्छ भाइ, अचार हाल्न। के भाइ जेठो भाइ कि कान्छो भाइ हो?
ऊ जेठो कान्छो दुइटै हो।
माइलो अर्को पनि छैन के दुईजना मात्रै हौ?
माइलोको जेठो कान्छो।
दुईजना मात्रै।
म तिनजना दाजु एउटा बहिनी भन्ने सोच्थेँ होइन नि।
हजुर।
तर मलाई खासै स्वादिष्ट चाहिँ लागेको।
अब सक्यो होइन, यो एकचोटिमा सकिन्छ होला नि है। अब यता पनि सकिन्छ। हाम्रो आजको कार्यक्रम कस्तो भयो होला, जति सक्दो राम्रै बनाउने कोसिसमा थिएँ। आज बर्थडे बोय पनि अलिक ढिलो आयो नि त हौ, पार्टी दियो दिन चाहिँ, अनि पछि आफै ढिलो आइदियो फेरि यो।
कालेले बल्ल बोलेर बनाउनु थाल्यो भिडियो, त बोलेर बनायो भने ए बनाउँदैन भन्थ्यो।
किन बिस्तारै हुन्छ त जे कुरा पनि। धैर्य भनेको सबभन्दा ठुलो कुरा हो क्या, धैर्य गर्न सक्नुपर्छ मान्छे भएर। हजुर ल ओए भाइ, ओए भाइ यहाँ आइज यहाँ। धैर्य भनेको सबभन्दा ठुलो कुरो हो। जो धैर्य गर्न सक्छ मान्छे, त्यो मान्छे जहिले अगाडि बढ्न सक्छ। जो धैर्य गर्न सक्दैन नि, त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन।
मैले अस्ति मासु पाउँदा बेच्दो भन्थेँ, कहिले त्यस्तै भएन।
के खा मासु खान खाने होइन? त्यही छ त। मासु हाल
खोइ सुसे सुसे नानी बोलाउन।
हाल हाल अचार खाने? यहाँ हाल न अचार, झर्छ मासु। यसको फेरि सेकुवा तेरो फेभरेट होइन भाइ? उसको फेरि एकदम फेभरेट हो नि त भाइको।
जाने आउनु न तपाईँहरूले ल।
त्यो उनी जाँदैन, उसको लागि पनि ल्याइदिउँ न।
अब के हो जाने भने ल बोको त।
हो ल ल भाइ ल, अहिले भेट हुन्छ त।
ल अहिले आएर बोलाउनु।
कतिजना छ अरे त्यहाँ केटाहरू भाइहरू?
चारजना पाँचजना।
सबै बोटै सकेर ल्याऊ है, पत्ता पनि नछोड्नु।
होइन हौ, यता हो त, यता हो।
ल।
मेरो पनि आइसक्रिमको छ ठिक्क। एउटा लैजाऊ, दुईवटा, तिनजना छ त्यहाँ, तिनवटा, 35 त्यहाँ 105। ल ठिक छ भयो। चम्ची छैन नि, हातले खाऊ भन्थ्यो केटाहरूलाई। केटाहरूलाई पनि दसैँ आयो त। तेरो पार्टी त धमाधम भयो त। यसको पार्टीले मारो त होइन ममताले होइन? फेरि फेरि गरिरहनुपर्छ अब। फेरि बर्थडे अब 6-6 महिना ल्याउनुपर्छ बर्थडे यार, एक वर्षमा लामो भयो।
अब कसको बर्थडे आउँछ? अब तेरो बर्थडे आउँछ।
हँ अब मेरो बर्थडे आउँछ
तेरो मेरो खुसीको सँगै एउटै महिना हो।
एउटै महिना असोजमा पर्छ। ल तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो भ्लग, आजको भ्लग अब यति नै होइन, धेरै टाइम पनि भइसक्यो, अब ब्याट्री पनि छैन।
तँ खासमा त मेरो आउँछ नि फेरि।
ल तपाईँहरूले हेरिदिनु होला मेरो भ्लग होइन, मेरो भ्लगलाई माया गरिदिनु होला। अब यसरी माया गरिदिनु भयो भने अझै म भिडियो बनाउन कोसिसमा हुन्छु होइन, झन् राम्रो राम्रो भिडियो तपाईँहरूलाई देखाउँछु।
मेरो भ्लग हेर्दै गर्नु होला। सबैलाई माया छ है जेपिटी भ्लग।
धन्यवाद।
अनि धैर्यता भनेको चाहिँ सबभन्दा ठुलो कुरा हो क्या। जो मान्छेले धैर्यता गर्न सक्छ नि त्यो मान्छे पछि अघि बढ्न सक्छ अरे है भन्नुहुँदै थियो पल्लो घरका दिदीले।
के नाम अरे त्यो?
ल
नामै आएन फेरि। अनि त्यो कलपट छैन समेत त्यहाँनिर ठिकै छ छिर्ने, अब सुदान बाटोमा कलपट छ नि त्यता, त्यो कलपटमा कति केटाहरू बस्छ होइन।
लिनु न यो लिनु।
त्यहाँनिर त यस्तो चिल्लो न चिल्लो मान्छे क्या, ठङ्ग मुनिभित्रबाट उभिरहेको क्या सिधा। म चाहिँ यही छेउमा थिएँ, मन्दिरमा यस्तो अब क्रस गरेर अब यहाँ रोडबाट आयो भने यस्तो छिर्नु पऱ्यो नि त। त्यहाँ छिर्छु त्यहाँनिर क्या त्यस्तो चिल्लो न चिल्लो मान्छे यस्तो तर्सेको नि यताबाट गएर मैले मासु बोकेर आएको थिएँ, मैले त्यही भएर तर्सायो भन्नुभएको छ क्या।
के भूतको कहानी देख्नुभयो त?
देखेँ त अनि यस्तो चिल्लो चिल्लो ठिङ्ग उभिएको के
भूत देख्ने मान्छे हेर्नु है तपाईँहरू।
कालेको त। ए म यसको त झ्याक्कै दिनुपर्छ, फोनै बोकेर बस्छ त्यतिखेर पनि।
अनि हो भने त हो भन्नु नि त, किन चाहिँ अनि तपाईँले देख्नुभयो भन्न पनि मैले नपाउनु त
अनि देखेको त भन त नगर। अनि त त्यो भिडियो चाहिँ पनि भिडियो नबना नि त, जे बोल्दा पनि के के बोलिन्छ बोलिन्छ होइन।
किन, के हुन्छ त? के के बोलिन्छ र, के चाहिँ बोल्नुभयो त?
अब के सुनाउनु
अब भूत आएको कुरा भूत देख्नुभयो भने चाहिँ अझैसम्म भूत देख्ने मान्छे कोही पनि छैन, तपाईँ एक्लो मान्छे हुनुभयो।
किन मैले देखेको छु।
त्यही त, तपाईँ एक्लो मान्छे हुनुभयो नि त।
अँ हो,
अब तपाईँ पनि भाइरल हुनुभयो यस्तो कुराले होइन। अब एकदम भूत देख्ने मान्छे यहाँ हुनुहुन्छ हाम्रो झापामा।
तर टाउको अलि यस्तो
तपाईँहरू झापाको यो कुन टोल भन्दा पनि यो सङ्गम टोलमा है।
झापाको यो जस्तो पत्याउनु मान्छेले।